छोरीको लागि चाहिँ यति औषधि। Hello guys, welcome back to my new video. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु है। आज चाहिँ हामी बिहान बिहानै छोरी बिरामी भएको कारणले जाँदैछौँ हस्पिटल है। छोरीलाई चाहिँ रुवाखोकी लागिरहेको थियो है, कासो लागिरहेको थियो, 3-4 दिन भइसक्यो है। अब बच्चा बच्ची बिरामी हुँदा धेरै दिन चाहिँ घरमा राखिराख्नु हुँदैन, सन्चो हुन्छ भन्दै है गाइज। गएर डक्टरले देखाउँछौँ, के भन्नुहुन्छ डक्टरले, अनि त्यहीबाट सल्लाह लिन्छु है। औषधि पनि दिनुहुन्छ होला, औषधि लेख्छौँ। फाइनली गाइज हामी चाहिँ हस्पिटल पनि आइसक्यो। हुनुहुन्न है, तर यहाँ हुनुहुन्न। सो अब चाहिँ हामी फोन गर्छौँ अनि बोलाउँछौँ। हामीले चाहिँ डक्टरलाई पनि फोन गरेर सोधिसक्यौँ है, उहाँ चाहिँ आफ्नो घर हुनुहुन्छ अरे। अझै यतिकन टाइम लाग्छ, पर्खिनुहोस् भन्नुभएको छ है। गाइज हामी चाहिँ डक्टरको घरमै जान लाग्यौँ। फाइनली गाइज हामी चाहिँ डक्टरको घर पनि आइसक्यौँ है। यही रहेछ, नचिनेर तनाव। कहाँ लाग्यो र भाउनी भयो। फाइनली गाइज हामी चाहिँ छोरीलाई चेकअप गराएर आइसक्यौँ है। छोरीलाई त्यस्तो आत्तिनु पर्ने केही छैन रे, अनि औषधि दिनुभएको छ डक्टरले। गाइज अब कसरी जाने हो, बाटो हेर्नु न, कम त छ बाटो। हे भगवान्, अझ भोक लाग्छ, 11:30 भइसक्यो।
अझ त्यसै माथि छोरी बोकेर है।
त्यही माथि छोरी बोक्नु पर्यो। ल न त्यो भयो, अब अङ्कलसँग त। फाइनली गाइज हाम्रो नास्ता पनि आयो, देख्न सक्नुहुन्छ। म चाहिँ नास्ता खान्छु, बेहोरले चाहिँ चाउमिन नखाने अरे। अनि फाइनली गाइज हामीले चाहिँ नास्ता खाएर पनि भ्यायौँ है। कस्तो स्वर्ग गए जस्तो भयो त गाइज। गाइज यहाँ त पाइलै पछि मूल रहेछन् कि, हेर्नु न फेरि यहाँ पनि छ क्या। यहाँ चाहिँ खासै पिउनु होला पानी चाहिँ। फेरि यहाँ पनि यस्तो पानी बगिरहेको क्या। पानी त पिउँछ नि, बट राम्रो छ, एकदम साफ छ, हेर्न सक्नुहुन्छ। म हातमा लिएर पनि देखाउँछु, यस्तो क्लिन छ क्या एकदम। कहाँबाट आउँछ कि पहाडमा त पानी चाहिँ सट्ट। गाइस हामी आउँदै गर्दा फेरि बाटोमा यस्तो देखियो क्या, ट्र्याक्टर पल्टेको जस्तो नि हो। यसको त अझै उ गरेको रहेछ क्या है, लोडमा आएको रहेछ कि गाडी। मैले चाहिँ बल्लै देखेँ। यहाँ यस्तो के को लोडमा हुनु होइन्छ, खाली छ त्यहाँ त। गाइस मान्छेलाई चाहिँ केही भएको थिएन है, यति माथिबाट खस्दा नि। ट्र्याक्टर त पुरै उत्तानो। हामी चाहिँ अर्को बाटो आएको थियौँ कि। फाइनली गाइस हामी चाहिँ घर पनि आइसक्यौँ, देख्न सक्नुहुन्छ है। छोरीको लागि चाहिँ यति औषधि दिनुभयो डक्टरले है। तपाईँहरूको आशीर्वादले मेरो छोरीलाई छिटो निको होस् भन्न चाहन्छु है। र भोलि चाहिँ म के कस्तो कन्टेन्ट बनाउने है, तपाईँहरूले कमेन्टमा भन्नुहोला। म त्यही अनुसार भोलिको भिडियो त्यही अनुसार बनाउने छु। सो आजको लागि यति नै, फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। हस्त।